आज चाहिँ भिडियो किन बनाएको भन्दाखेरि नि, मलाई धेरै पछि के मलाई यो यस्तो खालको थाल एकदम धेरै मनपर्ने होइन। अनि मेरो घरमा चाहिँ माइतीमा चाहिँ यस्तै धेरै थाल बढी चलाउँछौँ होइन। अनि अहिले चाहिँ भनौँ न, अनि काँसको थाल भनिन्छ नि, झर्का थालहरूमा दिने चलन छ होइन। अनि मलाई चाहिँ कस्तो प्रयोग गर्नै मन पर्दैन, मलाई चाहिँ यस्तो खन्ने थाल हो कि यो चाहिँ, यसको नाम चाहिँ। अनि मलाई कस्तो खन्ने थाल मनपर्छ होइन। अनि पाहुना आउँदाखेरि अझ ज्वाइँ चेलाहरू आउँदाखेरि चाहिँ यसमै दिन मनपर्छ क्या मलाई चाहिँ। अनि मेरो छोरीलाई पनि मैले सानो हुँदाखेरि यो चाहिँ धेरैवटा खण्ड भएको नि, तिनवटा खण्ड भएको मैले किनिदिएको थिएँ होइन छोरीलाई पनि। अनि यता पनि तरकारी हाल्न मिल्छ, उता पनि हाल्न मिल्छ, कस्तो मनपर्छ क्या। अनि तर अब यो त चलाउने कुनै डिजाइनै गइसक्यो कि भनेर भनेर भन्नुहुन्छ, तर मलाई चाहिँ एकदम धेरै मनपर्छ। धेरै समयपछि क्या, मैले धेरै समयपछि चाहिँ म पाहुना लाग्न जाँदा भनौँ न, यो चाहिँ यो देखेको है, कस्तो रमाइलो लाग्यो। पहिला त मैले खान्न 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 केही पनि खान्न खान्न भनिसकेको थिएँ है नि, यो थालमा ल्याइदिएको देखेर त मलाई यस्तो खान मन लाग्यो कि है। दही चिउरा अनि अचार अनि पनिरको तरकारी हो होइन। अनि कस्तो क्युट लाग्छ क्या मलाई त। अनि त्यस पछाडिबाट अनि अस्ति एकजना मेरो घरमा पनि ज्वाइँ चेला भनौँ न पाहुना आइसकेको थियो, अनि मैले यस्तै गरी बनाएको थिएँ। अनि उहाँलाई चाहिँ एकदम धेरै मन परेको थियो क्या त्यस्तै गरेर। अनि तर अब अहिले यो थालहरू त्यति धेरै चाहिँ मसँग छैन कि, अनि मलाई चाहिँ मनपर्छ। अब सबैलाई मन नपर्न सक्छ होइन, मलाई मन परेर भएन, अनि आफूले त्यसमा हालेर खान त के पर्यो र होइन, अब अरूलाई दिँदाखेरि मन नपर्ने हो कि जस्तो लाग्छ कि। अनि त्यो भएकोले गर्दाखेरि अनि सबैको घरमा झर्का थाल झर्का थाल भन्छन्, तर झर्का थाल भन्दा पनि मलाई चाहिँ यो थाल एकदम धेरै मनपर्छ होइन। हजुरहरू को कोलाई यस्तो थालहरू मनपर्छ, यस्तो थालमा खाना दिएको कसलाई मनपर्छ, कमेन्ट गर्नु होला है त ल। किनभने मैले चाहिँ आज यसको भिडियो बनाएको के, यो चाहिँ यो गागलफेदी, ओहो सरी गागलफेदी होइन, त्यति छेउछाउतिर सुवेदी गाउँ भन्ने सुन्दरी जलबाट अलिकति मासतिर मेरो फुपूको मामा घर भनौँ न गएको थियौँ। अनि त्यो देखेर मलाई त यस्तो रमाइलो लागेन कि।